भएको सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेर आफ्ना कार्यकर्ताहरूको पक्ष पोषण गर्नेहरूका विरुद्धमा अब तपाईँ हामी जाग्न आवश्यक छ। अब तपाईँ हामी यो देशबाट भाग्ने होइन, यस देशका असक्षम नेतृत्वहरूलाई यो देशबाट भगाउने हो। यो कुरा तपाईँले मन मस्तिष्कमा राख्नुहोला। हामी जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्ने कथनलाई आत्मसात गर्दै आज बालुवाटारमा छौँ। हाम्रो आन्दोलन रोकिनेवाला छैन। यो आज सानो झिल्को मात्र हो, अब ठुलो आँधीबेरी त आउन बाँकी नै छ भनेर तपाईँले हेक्का राख्नुहोला। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। पछाडि पनि साथीहरू हुनुहुन्छ, विभिन्न समूह बनाउनु भन्दा पनि अगाडि आएर साथ दिनु हुन विनम्र अनुरोध गरेँ मैले। डाक्टर साहब पनि कृपया अगाडि आइदिनु होला। डाक्टर निकोलस भूषाल कृपया अगाडि आइदिनु होला, तपाईँको आवश्यकता परेको छ। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। समग्र भ्रष्टाचारको छानबिन गर्न स्वतन्त्र नागरिक आयोग गठन गर। हाम्रो प्रहरी साथीहरू हो, जसरी बङ्गलादेशमा सेनाले बङ्गलादेशका जनताहरूको साथ दिएका थिए, त्यसरी नै नेपाली प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाले अब यो देशको जनताहरूलाई साथ दिन अत्यन्तै आवश्यक छ। यो देशले साथ दिइदिनुहोस्, बाटो खाली गरिदिनुहोस्। हामीलाई थाहा छ तपाईँले सल्युट गर्ने नेतालाई तपाईँले पनि छातीमा हात राखेर भन्नुहोस्, तपाईँलाई सल्युट गर्न मन लाग्दैन। यस्ता चोरहरूलाई, यस्ता तस्करहरूलाई, यस्ता भ्रष्टहरूलाई, युवाहरू बेच्नेहरूलाई सोही कारणले गर्दा तपाईँ हामी दाजुभाइलाई लडाएर आज बालुवाटार सिंहदरबारमा स्कच र विस्की खाएर यो देशको राज्यको ढुकुटीलाई कसरी तोड गर्न सकिन्छ भनेर चाहिँ यी नेताहरू चाहिँ मिलेर अगाडि बढिरहेका छन्। सोही कारणले गर्दा प्रहरी साथीहरूमा विनम्र अनुरोध छ, कृपया हाम्रो बाटो खाली गरिदिनु होला। यस देशका भ्रष्टाचारी नेताहरूलाई अब नेपाली जनताले तह लगाउनेछन्। प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर, प्रहरी बाटो खाली गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचार के यहाँभित्र अपराधी मात्र पस्न पाउने हो? यो देशका नागरिकको हैसियतले हामीले प्रवेश गर्न मिल्दैन? के हाम्रो मौलिक अधिकार होइन डिएसपी साहब? त्यही भएर हामीलाई जान दिइदिनुहोस्। यी भ्रष्ट नेताहरूलाई अब नजगाउनुहोस्, यिनीहरूको दिन आइसकेको छ। यो सार्वजनिक बाटो हो, हामी नेपाली जनताहरूको बाटो हो, कसैले पनि रोक्न मिल्दैन। यो देशका नेताहरूलाई अब देशप्रेमी नेपालीहरूले छोड्दैन। सोही कारणले गर्दा सबैजना अगाडि आउनुहोस्। त्यहाँ पछाडि समूह बनाएर गफ गर्ने होइन कि तपाईँहरू अगाडि बढ्नुहोस्। म हाम्रो धेरै साथीहरूलाई देखिरहेको छु पछाडि गफ गर्दै हुनुहुन्छ। गफ गर्नुको ठाउँमा अगाडि आएर हामीलाई साथ दिइदिनु होला। कृपया विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु।